कुकुरको मुख जस्तो अक्षर कु, स्माइल गर्ने अक्षर को। स्माइल गर्ने को हो भन्नु पर्यो। स्माइल गरेको जस्तो देख्ने बित्तिकै त्यसलाई को भन्नु पर्यो। कुकुरको मुख जस्तो चुच्चो देख्ने बित्तिकै कु भन्नु पर्यो मिनासान, है त। हेलो नमस्ते मिनासान, कोन्निचिवा, ओ गेन्की देसु का? मिनासान, आज हामीले हिरागानाको का कि कु के को पढ्नेछौँ। अस्तिको भिडियोमा मैले तपाईहरुलाई आ इ उ ए ओ पढाएको थिएँ। यदि तपाईहरुले त्यो पाँचवटा अक्षर जान्नु भएको छैन भने योभन्दा पहिलाको भिडियो आ इ उ ए ओ सिकेर अनि हामीले आज का कि कु के को सिक्नेछौँ। ल आउनुहोस्। का कि कु के अनि को। मैले तपाईहरुलाई कपीको लाइन बनाएर लेख्न सिकाउनेछु। सुरुको अक्षर का, माथिल्लो लाइन भन्दा हल्का मुनिबाट सिधा जानुस्, फनक्क घुमाएर हल्का छड्के छड्के ल्याएर तल्लो लाइनमा पुगेपछि टुचुक्क झिक्नुस्। यो भयो एक नम्बरमा। दुई नम्बरमा चाहिँ यो लाइन हल्का छड्के छ नि त, त्यस्तै छड्के लाइन चाहिँ यहाँबाट यसरी काट्नुस्। यो भयो दुई नम्बरमा। अनि यो घुम्तीको माथि चाहिँ ड्यास गर्नुस्, यो चाहिँ तीन नम्बरमा का भयो। कि भनेको is equal to गर्नु, छड्के काटेर मोटो सी लेख्नु। एक नम्बर, दुई नम्बर, तीन नम्बर कि भयो। कु भनेको यसरी छड्के ल्याएर छड्के तल झार्नु, यो एकै पटकमा लेख्ने हो। के भनेको माथिबाट सिधा ल्याएर तल्लो लाइनमा आएपछि टुचुक्क झिक्नुस्, यो एकै पटकमा गर्ने। अनि यसको आधा आधीबाट एउटा ड्यास गर्ने यो दुई नम्बरमा। तीन नम्बर माथिबाट ल्याएर हल्का यसलाई कभर गर्ने यो तीन नम्बरले, है त। के भयो। को भनेको सिधा लगेर भाँच्नुस्, तलबाट कर्भी लाइन बनाउनुस्। यो एक नम्बरमा भयो, यो दुई नम्बरमा भयो। अब यो प्लेनमा लेख्दाखेरि कस्तो देखिन्छ त ध्यान दिएर हेर्नुहोस् है त। 1, 2, 3, 1, 2, 3, 1, 1, 2, 3, 1, 2। यसरी हामीले अक्षरहरू लेखियो। यसलाई कसरी सम्झिने त भन्दा यसरी सम्झिने है त। सुरुको अक्षर का भनेर पढ्नुहोस् यसलाई। सुरुको अक्षर का। अनि यो हेर्दाखेरि कि जस्तो छ कि छैन, चाबी जस्तो छ कि छैन भनेपछि अब यसलाई यस्तो खालको अक्षर देख्ने बित्तिकै तपाईले के भन्नुभयो भने चाबी जस्तो देख्ने बित्तिकै यसलाई कि भन्नु पर्यो। अब भन्नुहोस्, चाबी जस्तो अक्षर, चाबी जस्तो अक्षर कि भयो। अब यसलाई कि भनेर सम्झिनु पर्यो। चाबी जस्तो अक्षर कि भनेर सम्झिनु होला। त्यस्तै गरी यो छ, यसो हेर्दा कुकुरको मुख जस्तो चुच्चो परेको छ कि छैन? हो, यसलाई भन्नु होला ए कुकुरको मुख जस्तो, कुकुरको मुख जस्तो कु भनेर पढ्नु होला। कुकुरको मुख जस्तो कु। अब यो के को पालो छ, केलाई चाहिँ के भन्ने होला त? ल ध्यान दिएर हेर्नुहोस् है त। यो केलाई चाहिँ तपाईहरुले के हो, हैन, के हो जस्तो अक्षर के भनेर पढ्नु होला। अब के हो के हो जस्तो छ, न के जस्तो छ न केही जस्तो छ, त्यही भएर यसलाई के हो के हो जस्तो अक्षर के भन्नु होला। त्यस्तै गरी यसलाई चाहिँ यसरी ध्यान दिएर हेऱ्यो भने स्माइल गरेको जस्तो छ कि, ध्यान दिएर यहाँ आँखा बनाइदिए, यहाँ आँखा बनाइदिए, यसो स्माइल गरेको जस्तो देखियो कि नै? अझै ध्यान दिएर हेर्नुहोस् त, यी स्माइल गरेको जस्तो छ कि छैन? हो, यो स्माइल गर्ने अक्षर, स्माइल गर्ने को हो भनेर पढ्नु पर्यो। स्माइल गर्ने को हो, स्माइल गर्ने को हो भनेर भन्नु पर्यो। फेरि एकचोटि हेर्नुहोस् है त। सुरुको अक्षर का, चाबी जस्तो अक्षर कि, कुकुरको मुख जस्तो अक्षर कु, के हो के हो जस्तो अक्षर के, स्माइल गर्ने को हो। हेर्नुहोस् त, स्माइल गरेको अक्षरले स्माइल गर्ने को हो भन्न पर्यो। यो चाहिँ कुकुरको मुख जस्तो, ध्यान दिएर यसरी हेऱ्यो भने जस्तो अक्षर कु भन्न पर्यो। चाबी जस्तो अक्षर के। हस्त मिनासान, आजलाई हामीले यति नै गरौँ। आज हामीले हिरागानाको का कि कु के को सिक्यौँ। अब अर्को भिडियोमा, भोलिको भिडियोमा हामीले सा सी सु से सो सिक्नेछौँ। मिनासान, क्यो नो बेन्क्यो कोरे दे ओवारिमासु। अरिगातो गोजाइमासु।